खुशिको खबर हेर्नुहोस् त, मैले बिहान भर्खरै 70-71 वर्षको बुवा नेपालगञ्जको बस पार्कबाट हराउनु भएको छ भनेर एउटा जानकारी गराएको थिएँ। हेर्नुहोस् त, 2-3 दिन भयो बुवा हराउनु भएको। आज नेपालगञ्जको धम्बोझी चोकको गुल्मा पछाडि सीता कटुवाल, मदन केसी अङ्कलले भेटाउनु भएको रहेछ। विशेष गरी सीता कटुवाल सिस्टरलाई र मदन केसी अङ्कललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, कस्तो राम्रो खुसी लाग्यो। यो परिवार तडपिएको थियो, मेरो बुवा कहाँ हराउनु भयो, बोल्न पनि जान्नु हुँदैन, बोली स्पष्टता छैन, कान सुन्नुहुन्न, कहाँ हराउनु भयो भनेर परिवार खोजनीतिको लागि 2-3 दिनदेखि धेरै तडपिएको थियो। हेर्नुहोस् त, धम्बोझी नेपालगञ्जमा भेटिनु भएको छ। विशेष गरी जुन मेरो फेसबुक पोस्ट हेर्नु हो भने सीता कटुवाल र मदन केसी अङ्कललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, तपाईँले बिहान हालेको पोस्टर जुन बुवा हुनुहुन्थ्यो नि, हाम्रो घरमा आउनु भएको छ, हाम्रो पसलमा आउनु भएको छ भनेर मलाई जानकारी गराउनु भएको थियो। अहिले हामी दैलेखको यो राकममा छौँ।
हराएको 2 दिन भयो। कहाँ बसेको त? पोखरा। के खाएको त? भोक लागेको छैन?
भोक लागेन?
बजारै घुम्यो अरे।
ए।
मेरो मास्क अलिकति मेरो प्रब्लम छ, त्यही भएर मास्क लगाएको छु। मेरो बुवा हिजोदेखि हराइराख्नु भएको थियो। हामी सब परिवार आफन्त सबै तनावमा थियौँ, साह्रै तनावमा। पुलिसदेखि लिएर अल मिडिया जो जताततै खोज्दा पनि नभेटेर लास्टमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेका थियौँ। यो सामाजिक सञ्जाल मार्फत चाहिँ मेरो बुवालाई भेटाइदिने को हुनुहुन्छ, मेरो बुवालाई देखाएर म कहाँ सम्पर्क गराइदिने को मित्र हुनुहुन्छ या को मेरो लागि त भगवानै हुनुहुन्छ उहाँ, उहाँलाई मुरी मुरी धन्यवाद। उहाँलाई चाहिँ म चाहिँ चुरो हुनबाट बचाइदिनु भएको छ। उहाँलाई चाहिँ मेरो तर्फबाट होइन, मेरो उहाँका सन्तान हामी जति छौँ उहाँलाई चाहिँ धेरै धेरै चाहिँ उहाँलाई चाहिँ भगवान्को चाहिँ आशीर्वाद लागोस् र हामीहरूको आशीर्वाद पनि लागोस्। अनि उहाँलाई चाहिँ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब अरू के दिन सक्छौँ, तर पनि हृदयदेखि धन्यवाद। हामी एकदम आभारी छौँ उहाँप्रति, धेरै धेरै आभारी छौँ। धन्यवाद, कृपया धन्यवाद।